काठमाडौँमा यस्तो केटाहरू हुन्छन् कि होइन, साथीहरू हो तर पैसा लुकाइदिनु।
बिचरा।
अनि आज चाहिँ यस्तो रमाइलो भयो, 3 बजे।
दुला दुलै जस्तै पनि देखिनु भएको छ कि अझै।
मलाई त सबै मनपर्छ उहाँको।
किन्ने जतिले किन्नुहोस्, नकिन्नेलाई केही छैन।
भन्दैछु त, चुप्प लाग्नु तपाईँ।
सो हेलो नमस्ते सबैजनालाई, it's a boy Asim S vlogs and आज चाहिँ हामी जाँदैछौँ एलिना एउटा सङ र क्याफे ओपन भएको छ, त्यहाँ जाँदैछौँ होइन। सङ रिलिज हुँदैछ, रिलिज डेट चाहिँ यहाँ हुन्छ, एकजना दाइ हुन्छ यहाँ चाहिँ बाइकमा हामी जाँदैछौँ। हेलो, अनि यता चाहिँ हेर्न सकिन्छ। अब सिधै गएर म देखाउँछु र अब जाऊँ सिधै। फर्स्ट टाइममा मेरो नि अब कस्तो हुन्छ थाहा छैन मलाई केही नि, अब सिधै गएर उहीँ गएर देखाउँछु म। मन सम्झना यो मनमा छ, साथ छोड्ने छ यो गलत पूर्णिमाको भयो, कतिलाई कुट्यो कतिलाई ठोक्यौँ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौँ, आफैमा लड्यो तर खाना छोडेनौ, बिस्तारै हामी एक एक रति राम्रो लागेन, सबै त्याग्दिएँ मैले बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ, तिर अघि बढेँ। यसो रुन लाग्यो मेरो मनमा, विभिन्न प्रश्न उठ्न लाग्यो, रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो म बिहोसिएँ, नला सँगै आज त। यहाँ चाहिँ महाबीर पुन हुनुहुन्छ, यता चाहिँ हेर्नु न यो महाबीर पुन, महाबीर पुन। यहाँ कति छन्, यहाँ क्यामेरा कति छन्। यहाँ महाबीर पुन चाहिँ बुक उहाँको बुक यहाँ सबले फोटो खिचिरहेका छन्। ल अब छिटो जाउँ। महाबीर पुन, यहाँ चाहिँ महाबीर पुन।
आज नयाँ वर्ष 2083 को पहिलो दिन वैशाख 1 गते यति बेला माननीय महाबीर पुन आफ्नो सम्झना सपना र अभिलाषा
किताब बेचेर आएको पैसाले वीरगन्जको कृषि औजार कारखाना अब सञ्चालन गरेको पनि 3 वर्ष भइसक्यो। ल सबैले किन्ने ल किन्ने जतिले किन्नुहोस्, नकिन्नेलाई केही छैन।
यो वर्ष कति बेच्नुभयो महाबीर सर?
किताब बेच्यो भनेर रिस उठ्नेहरू खोलामा हाफाले हुन्छ।
दिनु भएन।
कति बेच्नुभयो 82मा?
थाहा छैन 82मा कति बेच्यो गनेको छैन, जम्मा 2,55,000 जति बेचिसक्यो।
बाफ्रे 2 लाख।
कति दिन हिँड्नुभयो?
यहाँ चाहिँ बुकबाट फोटो खिच्दै बुक किन्दै यहाँको महाबीर पुनको चाहिँ उहाँ हेर्न सक्नुहुन्छ। ऊ यहाँ चाहिँ कति भिड छ हेर्न सक्नुहुन्छ। अनि मैले पनि फोटो हानिसकेँ, फोटो लास्टमा देखाउँछु कि। यहाँ चाहिँ महाबीर पुन आउनुभएको थियो होइन, उहाँको किताब बेच्न चाहिँ, अनि फोटोसोटो हाने अनि यसो भिडियोहरू बनाएको, अझ जान लगाएको यहाँहरूसँग आएको, अझ जान लगाएको। फाइनली पुग्यो। यहीँ कति धेरै बाइकहरू छ। NS 160 and FZ 2 version यही है आएको चाहिँ यो यहाँ आएको। यहाँ चाहिँ लुडो खेल्दै यहाँ हेर्न सकिन्छ। यहाँ चाहिँ यस्तो छ, यही हो क्याफेको ओपनिङ चाहिँ, क्याफेको ओपनिङ यही होइन। यहाँ आएको आज चाहिँ ऊ त्यहाँ चाहिँ गानाको है, यो चाहिँ गानाको। ए यहाँ यस्तो बवाल छ क्याफे चाहिँ, ठाउँ चाहिँ बवाल राम्रो छ। ए मान्छेहरू पनि आइराख्नु भएको छ। ल हेर म नि छु अब फर्स्ट टाइम हो, फर्स्ट टाइम भेट्दैछु।
ओपनिङ हुँदैछ। अनि त्यसै गरी बहिनीको गीत करिमै छैन केही रिलिज भइरहेछ, त्यसैको रमाइलो भइरहेछ, न्यु इयर मनाइरहेछौँ भनौँ न।
Thank you.
यो त यस्तो छ। यहाँ चाहिँ अब खानासाना यता पूजासुजा चलिरहेको छ उनीहरूको सबैजना। ल यहाँ चाहिँ अब ओपनिङ हुन लागेको।
औपचारिक रूपमा रायमाझी परिवारको क्याफे
वही सङको आज रिलिज हो, हेर्न सक्नुहुन्छ। यो करिमै छैन के वही सङको रिलिज आज, त्यही भएर आएको यहाँ।
निस्किनु लाग्न जान्दिनँ।
यहाँको सङ हो होइन, यहाँ रायमाझीको।
आज निकै हामी विशेष दिनमा छौँ। आज नयाँ वर्ष 2083 वैशाख 1 गते पहिलो दिन पनि हो र आजकै दिनमा यहाँहरूको एउटा बिजनेस पनि सुरु हुँदैछ, यहाँहरूभन्दा पनि विशेष गरी हाम्रो एलिना रायमाझीज्यूको। र साथमा यही विशेष दिनमा निकै मिठो, निकै सबैलाई भावुक बनाउने यहाँहरूको म्युजिक भिडियो पनि रिलिज भएको छ। सर्वप्रथम नयाँ वर्षको धेरै धेरै शुभकामनाको साथमा सम्पूर्ण मिडियामा स्वागत छ दुवैजनालाई।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। सर्वप्रथम सबैमा नयाँ वर्ष 2083 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आज विशेष दिनमा फेरि विशेष तपाईँलाई पनि स्वागत छ।
मलाई स्वागत गर्नुहुन्न र
मैले दुवैजनालाई स्वागत गरेको थिएँ।
आफै भन्ने आफै स्वागत गर्ने। हस्, thank you so much हजुरलाई। त्यसै गरेर देश तथा विदेशबाट विदेशमा रहनुहुने, छरेर रहनुहुने नेपाली सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा म एलिना रायमाझीको नमस्ते। सबैले ह्याप्पी न्यु इयर भन्न चाहन्छु। Thank you.
आज यहाँको नयाँ गीत पनि आएको छ होइन, करिमैमा छैन के,
हजुर,
करिमै छैन।
करिमै छैन कि
करिमै छैन के। यो गीतको जुन सब यहाँले शीर्षक राख्नु भएको छ, कसरी बन्न पुग्यो यो, फेरि यहाँहरूको सहकार्य कसरी जुट्यो, हामी यहाँदेखि सुरु गरौँ।
मैले भन्ने कि हजुर मैले ए अब कसरी त्यस्तो शीर्षक जुटो भन्न त अब हाम्रो गीतको हुक लाइनै त्यही हो, छैन मेरो करिमै छैन के, मनमा इच्छा नभएको होइन के।
हजुरले सुरु गरौँ।
यो गीतको शब्द चाहिँ मेरो आफ्नै पनि हो, मैले लेखेको गीत हो। त्यसै गरेर यो गीतमा हाम्रो सङ्गीत हाम्रो ऋषि खड्का दाईको रहेको थियो। अब कसरी रह्यो भन्न पुगौँ, अब गीत लेखियो
के हो यो करिमै छैन के भन्ने खालको तपाईँमा कसरी आयो?
करिम छैन के, यो त सबैको एकदमै सिम्पल ऊ हो।
मनमा इच्छा भए पनि कर्ममा छैन भन्ने खोजेको, कर्ममा छैन।
त्यही त मनमा इच्छा हुँदाहुँदै पनि कर्म नभइसकेपछि त्यस्तै त्यस्तै हुन्छ। अनि बारेमा त्यस्तै त्यस्तै
भनेको विनोदजीलाई पाउन कर्ममा रहेन रहेछ तपाईँको कि के हो? यो गीतले त्यही भन्नु खोज्यो?
यो मलाई पाउन भन्दा पनि दर्शकहरूको माया होइन, यस्तो छ, यो
भिडियोमा त त्यही प्रेजेन्ट छ नि त,
पाइछु है भिडियोमा त।
अन्तिममा, सुरुमा त पाउनु भएको छैन नि त।
दर्शकहरूको माया पाउन चाहिँ यो करीमा छैन के भन्ने चाहिँ हामीले शीर्षक बनाएको जस्तो लाग्छ होइन। अब दर्शकहरूको माया पाउनको लागि चाहिँ करिमा भनेको कर्म होइन, सही कर्म गरेपछि माया पाइन्छ भन्ने हिसाबले चाहिँ भिडियो राम्रो बनाउने कोसिस गरेका छौँ। अब भिडियो राम्रो बनेपछि पक्कै पनि कर्मले पाउँछ नै होला।
जस्तो विनोद सरलाई नै रोज्नुको कारण के छ एलिनाजी, अलिकति विशेष के छ खासमा यसमा?
यस्तो छ, विनोद सरलाई नै रोज्नुको कारण चाहिँ मैले रोजेको भन्दा पनि हाम्रो दर्शकहरूले रोजिदिनु भएको विनोद सरलाई चाहिँ होइन। स्पेसली मलाई चाहिँ दर्शकहरूले विनोद सरसँग खेलेको ओरेको एकदमै धेरै मन पार्नुहुन्छ। अरूसँग खेल्दा मन नपार्ने त होइन कि, त्यही पनि स्पेसली विनोद सरसँग चाहिँ एकदमै पोजिटिभ कमेन्ट, एकदमै धेरै माया भएका कमेन्टहरू आएका हुन्छन्। त्यही भएर अनि गीतले पनि यो गीतले चाहिँ विनोद सरलाई सुट गर्छ कि जस्तो लाग्यो, अनि त्यही भएर चाहिँ विनोद सरलाई राखेको मैले।
यहाँहरूको केमिस्ट्री हेर्ने हो भने पनि जस्तो सुरुमा जसरी यहाँ इन्ट्री गर्नुभयो, अघि आउने क्रममा पनि सेम ड्रेस थियो, जसरी उहाँ वेलकमको लागि जानुभयो, हेर्दा चाहिँ ठ्याक्कै एउटा जोडी जस्तै देखिएको थियो क्या, रियल जोडी जस्तै देखिएको थियो।
आज हामीले खासमा ड्रेस त हामीले त्यो म्याचिङ गर्ने त्यो हाम्रो केही सल्लाह नै थिएन होइन। मलाई चाहिँ प्रायले भन्नुहुन्छ ब्ल्याक ड्रेस एकदमै तँलाई सुहाउँछ सुहाउँछ होइन, त्यही भएर मैले ब्ल्याक लाएँ। उहाँले पनि अब ब्ल्याक लगाएर आउनुहुन्छ।
यस्तो
यसैलाई मन मिलेको भनिन्छ नि त।
हो, मेन कुरो सकारात्मक सोच हो।
मन मिलेको
सकारात्मक सोच राखिसकिसकेपछि मनमा कपट छलहरू नराखिसकेपछि हरेक कुराहरूमा चाहिँ समायोजन मिल्न जान्छ जस्तो लाग्छ। जस्तै एउटा म तपाईँहरूलाई उदाहरण बताउँछु। म अलिकति यो धर्मप्रति आस्था राख्ने व्यक्ति पनि हुँ। जस्तै एकचोटिको कुरा हो, म सुटिङको लागि धुलिखेल गएको थिएँ, आफ्नै प्रोजेक्ट लिएर म्युजिक भिडियोको होइन। धुलिखेल जाने बेलामा एकैचोटि अँध्यारो भएर आयो, पुरै क्लाइमेट अँध्यारो भएर आयो। ल बर्बाद भयो, अब आज सुटिङ क्यान्सल भयो। एक दिन सुटिङ क्यान्सल हुँदा कति घाटा हुन्छ भन्ने कुरो त्यो हामीलाई थाहा छ होइन। क्यान्सल हुन्छ आजको सुटिङ भन्ने भइसकेपछि एकछिनपछि मेरो मनले चाहिँ हार खाइरहेको थिएन यो क्यान्सल हुन्छ भन्ने होइन। अरूले चाहिँ ल फर्किने फर्किने भन्दा पनि मैले एक हिसाबले चाहिँ मेरो जुन अडान थियो त्यो सकारात्मक सोचको अडान हो नि त, आफै एक्कासी आकाश खुल्दै आयो कि खुलेपछि हामीले काम गऱ्यौँ भने जस्तै गरी हाम्रो पनि एउटा सकारात्मक सोच हो। अब यो उहाँले कालो लगाउनु भयो, मैले कालो लगाएँ भन्दैमा चाहिँ उहाँले मलाई भन्नुभएको, मैले उहाँलाई भनेको होइन। यदि उहाँले मलाई भन्नुभएको सायद यो टी सर्ट पनि कालै लगाएर आउँथ्यो होला, बिचमा सेतो लगाएको छु।
जस्तो
मलाई त सबै मनपर्छ उहाँको।
यहाँ हेर्छ कि कति धेरै क्यामेराहरू छन्।
कस्तो लाग्छ आज हिजोको दिन र आज यति धेरै बिजनेस आँट्नु भएको छ, आमा बुबालाई यसरी यो ठाउँमा ल्याउनु भएको छ?
समय हो होइन। अब सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि अब एकचोटि मान्छे जे पनि अब अगाडि बढ्छ, यो स्वाभाविकै कुरा हो। सबैले आफूले परिश्रमको सङ्घर्षको फल पाउने हो, हामीले पनि त्यही फल पाएको। साथै बाउ आमाको माया आशीर्वाद, आफन्तहरूको साथ सपोर्ट, त्यसैमाथि यति धेरै हामी भाइ बहिनीहरू सबै एकजुट हुनु त्यही नै।
विशालज्यूलाई यही प्रश्न, एउटा भाइ बहिनीहरू मिल्यो भने कतिसम्म हुँदो रहेछ भनेर उदाहरण बन्नुभएको छ, आफ्नो यो रायमाझीलाई चाहिँ ब्रान्ड बनाउनु भएको छ, कसरी लिँदै आउनु भएको छ यो कुरालाई हजुरले?
यस्तो हो, अब हिजोका दिनमा पनि भन्दै आएको कुरा हो यो चाहिँ। अब हिजोका दिनमा हाम्रो बाबामम्मीले लगायत गाउँमा त्यस्तै धेरै सन्तान पाउने चलन थियो। अब पाउनुभयो त्यो बेला चाहिँ बाबामम्मीलाई गाह्रै भयो हुर्काउनलाई होइन। त्यति बेला अब धेरै सन्तान, त्यही माथि छोरी छोरी भनेर हेला गर्ने चलन छुट्टै थियो। त्यो समयमा हुर्काउनु भयो र आज यो समय देख्न पाउनुभएको छ। र बाबा मम्मीको साथ उत्तिकै छ, दिदीबहिनीको साथ उत्तिकै छ। फ्यामिली मिल्नु भनेको सबैभन्दा आफ्नोलाई आफ्नो गराउन सक्यो भने पराई यसै पनि आफ्नो हुन्छ जस्तो लाग्छ होइन।
ल भ्याइन होला इन्टरभ्यू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ क्याफे, यहाँ आउनु है। अब चाहिँ यहाँसँग फोटो हान्ने। ल अब जान लाग्यो यहाँबाट चाहिँ यहाँ हुन्छ एलिना दिदी। ल यहाँ चाहिँ अझै इन्टरभ्यू हुँदैछ होइन, यता उता भइसक्यो, यता चाहिँ छुट्टै इन्टरभ्यू हुँदैछ, यहाँ हेर्न सक्नुहुन्छ। जेस मजा आयो, पहिलोचोटि फोटो हान्ने। अब सबै फोटोमा इन्स्टामा हाल्छु, इन्स्टामा जसले फलो गर्ने फलो गर्नुहोस्।
म त पिसाब आज चाहिँ भाइसँग यता इन्टरभ्यू भइरहेको छ है फेरि आज चाहिँ के मलाई सोध न, मेरो इन्टरभ्यू लिँदैन।
ल भन्नु, ल जे भन्नु, मलाई आउँदैन नि।
तर यो ए हेलमेट लुक्यो, मलाई थाहा थियो चट्टी।
ल ल यसै बेला भन्नु।
यो चाहिँ हाइलाइट्समा हाल्ने होइन, काठमाडौँमा यस्तो केटाहरू हुन्छन् कि होइन, साथीहरू हो तर पैसा लुकाइदिने हेलमेटहरू लुकाइदिने।
बिचरा ए
अनि आज चाहिँ यस्तो रमाइलो भयो, 3 बजे आएको मान्छे कति बजे भयो अहिले?
ल
7 बज्न लाग्यो। मैले कति इन्टरभ्यू लिँदा, मेरो इन्टरभ्यू लिँदा नि भाइ। भाइको युट्युब च्यानल असिम एएस ब्लग्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोस्।
यस,
हाम्रै कपिलवस्तुको भाइ हो, म पनि कपिलवस्तुको, कोही कपिलवस्तुकोले हेर्दै हुनुहुन्छ भने प्लिज भाइलाई सपोर्ट गरिदिनुहोस्। एकदमै भाइको कन्फिडेन्स लेभल एकदम राम्रो छ, यो उमेरमा यति भाइको त्यो बोली सबै राम्रो छ। बेस्ट अफ लक भाइ।
thank you so much. And ल अब चाहिँ भ्लग यहीँ एन्ड गरिदिउँ होइन, धेरै राति भइसक्यो, अब घर जाँदा हल्का फुल्का देखाउँछु र एन्ड गरिदिन्छु म है। यता चाहिँ हेलमेट लुकाउनु लुकाइदिनु चल्यो, अब च्यापिन लुकाइदिनु न त।
भाइ यो भिडियोको लिङ्क मलाई पठाउ ल,
हुन्छ हुन्छ
म चाहिँ उमा राखिदिन्छु कम्युनिटीमा।
कम्युनिटीमा। ल ल म लिङ्कबाट ल भाइरल हुने त। उता चाहिँ उहाँको चाहिँ हेलमेट गायब भएको छ क्या। ए उठाइदिनु न, ए हेलमेट हेर्नु तपाईँलाई पटा रे
कति बेला आएर लुकाएको
बिचरा।
नि, कलाकारको इन्टरभ्यू लिन जाँदा हेलमेटै हराएको
ओए ल है त इन्ट्रो चाहिँ बबाल आयो, के अरे टाइटल चाहिँ बबाल आयो। ल अब हुन्छ यो भाइरल गर्ने मजै मजा। ल अब घरतिर जाऊँ, ल सबै हिँड्नु सक्नु है।
है।
होइन अब घर पुग्न लाग्यो र अब दाइ पनि हुन्छ, फेरि भोलि भयो भने फेरि भोलि पनि जाने होइन।
ओके, हामी भोलि पनि भेट्छौँ।
घर पुग्यो र अब घर गएर इट हान्ने होइन, बस्ने केही छैन, मजा आउँछ। जे भने कलाकारहरूसँग फर्स्ट टाइम भेट्यो यस्तोहरू चाहिँ। भ्लग नि राम्रै बनेर ठिक ठिकै, धेरै लामो त बनाएन। अब क्यामेराबाट सुट गरेको चाहिँ यसमा एक्सपोर्ट गर्छु मैले चाहिँ। र आयो हजुरले यो भिडियो मन पऱ्यो लाइक सब्सक्राइब, टिल then bye.